कति समय भयो हजुर कुवेत जानुभएको?
म यो आउने 13 तारिकमा एक महिना पुग्छ।
बल्ल एक महिना पुग्छ। अनि के छ यहाँबाट हजुर जाँदाखेरि खर्च कति लाग्यो?
छैन,
खर्च कति लागेन? पासपोर्ट बनाउन पैसा पनि दलालले दियो कि आफै बनाउनु?
आफै आफै।
आफै बनाउनु। घर कहाँ भन्नुभयो हजुरको?
रौतहट।
रौतहट। गएको चाहिँ 13 महिना कति
13 तारिक महिना पुग्ने।
यहाँबाट जानुभएको? ए ल लगाइदिनु लगाइदिनु। 13 तारिकमा जानुभएको, आज कति दिनमा फर्किनु भयो?
आज त्यो मलाई थाहा छैन।
त्यो थाहा भएन। यहाँबाट हजुर चाहिँ इन्डिया हुँदै उड्नुभयो कि यहीँ काठमाडौँबाट उड्नुभयो नि?
म यहीँ काठमाडौँबाट हिँडेँ।
हजुर रौतहटबाट काठमाडौँ आएर कति समय बस्न पर्यो? होटलमा राख्यो कि दलालले के गर्यो?
होटलमा राखेन, म बहिनीको कोठामा बसेँ अनि एजेन्टकै कोठामा बसेँ, त्यसरी होटलमा राख्नु।
होटलमा राखेन। एजेन्ट को थियो? आफ्नै चिने जानेको मान्छे थियो कि के थियो?
चिनजानै भनौँ अब, एजेन्ट चिनजानै
चिनजाने। ए अनि यहाँ ल्याउनु भयो। यहाँबाट हजुरलाई कहाँ पुऱ्यायो? हजुरलाई डलर दिएको थियो जाने बेलामा? पैसा थियो हजुरसँग?
थियो।
कति थियो?
300 थियो।
$300। यहाँ एयरपोर्टमा हजुरलाई कहाँ जाँदैछस्, के को लागि जाँदैछस् भनेर कसैले सोधेन?
सोधेँ
सोधे। के भन्नुभयो त्यति बेला?
त्यति बेला।
भिजिट भिसामा जाँदैछु, कुवेतै जाँदैछु भन्नुभयो कि के भन्नुभयो?
दुबई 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 जाँदा देखायो।
दुबई जाँदैछु भन्नुभयो। यहाँ डलर पनि देखाउनु पर्यो होला, देखायो। अनि टिकट सिकट हाल्नुभयो, जानुभयो। दुबई झरे पछाडि के भयो? त्यहाँ कोही मान्छे लिन आएको थियो कि
तलको एजेन्ट आएको थियो।
त्यहाँ दुबईमा नि एजेन्ट आएको थियो? अनि त्यहाँबाट हजुरलाई प्लेन चढाएर कुवेत लगियो। कुवेतमा लिन को आयो? कुवेतको एयरपोर्टमा लिन को आयो हजुरलाई? एजेन्टै आयो?
दुबईको एयरपोर्टमा चाहिँ होइन, कुवेतको एयरपोर्टमा चाहिँ एजेन्ट आउनुभएको थियो, नेपाली एजेन्ट थियो।
ए नेपाली आउनुभयो।
नेपाली एजेन्ट।
हजुरहरू कतिजना सँगै जानुभएको थियो?
मसँग नेपाली 3जना थियो, अरू नचिन्नेहरू त टन्नै थियो, टन्नै प्लेनभरि नै थियो।
टन्नै थियो, प्लेन भयो थियो। हजुरसँग जाने कति उमेरको मान्छेहरू हुनुहुन्थ्यो? सबै हजुरको जस्तो कि बुढा बुढा नै हुनुहुन्थ्यो कि
ए बुढी बुढी नै थियो, आधै उमेर गइसके जस्तो टन्नै थियो।
त्यस्तो छ? हजुरहरूलाई त्यहाँ पुऱ्याइसकेपछि कहाँ राख्यो एजेन्टले? जुन नेपाली एजेन्ट एयरपोर्टमा लिन आयो, त्यस पछाडि लगेर हजुरहरूलाई कहाँ राख्यो नेपालीले?
त्यो नेपाली एजेन्टले नेपाल त्यो कोठामै लानुभयो,
अफिसमै हुँदो रहेछ उनीहरूको, त्यहीँ राख्यो।
अफिसमै लानु।
कति समय राख्यो नि त्यहाँ? एक
मलाई धेरै राखेन, मलाई लगेर एक दिनमै भोलिपल्ट मलाई काममा पुऱ्याइदिनु भयो।
काममा चाहिँ उहाँले पुऱ्याइदिनु भयो कि हजुरलाई काममा लाने मान्छे त्यहीँ आउनुभयो कि के भयो?
एजेन्टले अफिस पुऱ्याउनु भयो अनि त्यो अफिसमै आउनुभयो।
हजुरलाई घरमा लाने मान्छे अफिसमै आउनुभयो? त्यहाँ हजुर मात्रै हुनुहुन्थ्यो कि अफिसको मान्छे आउँदा अरू 8-10 जना 15-20 जना चेलीहरू हुनुहुन्थ्यो, के थियो?
म
अनि त्यहाँ हजुरलाई थाहा भयो त केही हजुरको अगाडि पैसा लेनदेन यति रुपियाँ
हामीलाई भित्र जानै दिँदैन, हामीलाई बाहिर राख्ने हो। पैसा लिने बेलामा उनीहरू भित्र गएर लिन्छ, हामीलाई देखाउँदैन, देख्न पाउँदैन,
ए पैसा चाहिँ देख्न पाउनु भएन? हजुर आफू बेचिएको भन्ने थाहा पाउनु भयो?
थाहा पाएन।
थाहा पाउनु भएन। हजुरलाई जब नेपाली एजेन्टले अफिसमा लगेर राख्यो, हजुरप्रति बोल्ने व्यवहार तरिका, यसरी जाऊ नानी, काम यस्तो गर्नुपर्छ भनेर केही सिकायो त्यहाँ? कुवेतीको घरमा यस्तो व्यवहार हुन्छ, यस्तो यस्तो काम गर्नु, मुख नचलाउनु भन्ने त्यस्तो कुराहरू केही सिकायो कि सिकाएन?
सिकाउनु भएको थियो।
सिकाउनु भएको थियो। त्यहाँको अफिसको एजेन्ट को हुनुहुन्थ्यो, नाम भन्नु न?
राम
राम। छोरा मान्छे हुनुहुन्थ्यो? ए छोरा मान्छे हुनुहुन्थ्यो। त्यसपछि कुवेतीले हजुरलाई लिएर गयो। हजुर एउटा मात्रै घरमा काम गर्ने मौका मिल्यो कि अरू घर पनि सर्नुभयो?
दुईवटा घर,
दुईवटा घर। पहिलो घरमा को को थिए, के थियो, यसो सुनाउनु न।
पहिलो घरमा त्यो बुढाबुढी, दुईवटा छोरो, त्यति मात्र।
कति उमेरको बच्चा थियो?
ठुलै हो, ठुल्ठुलै।
ठुलै थियो। काम के गर्नु पर्थ्यो नि त्यो घरमा?
काम त अब त्यस्तै हो, सरसफाइ गर्नुपर्ने, सबै मिसिन लगाएर सफा गर्नुपर्ने, पोचा लाउनु पर्ने, टोइलेट सफा गर्नुपर्ने, सबै।
जान्नुभयो काम त्यहाँ गर्न? मेसिन चलाउन जानिँदो रहेछ जाने बित्तिकै?
नजानी जाने बित्तिकै
के छ मेसिन चलाउन नजानेर कुनै दिन साउले पिटे के गरे? हजुर डराउन पर्दैन, त्यहाँ पिटाइ खायो भने मलाई पिटे भन्ने हुन्छ। कुवेतको मान्छे आएर हजुरलाई केही गर्नेवाला छैन। यो भिडियो हेरेर अरू चेलीबेटी नजाउन् भन्ने मात्र हाम्रो अभिप्राय हो। यसमा हजुरले दुविधामा त्यहाँ के भयो, हजुरलाई व्यवहार कस्तो भयो? पहिलो घरको कुरा गर्दैछु म।
पहिलो जाने बित्तिकै अब यस्तो भयो, अब त्यो साउनी पछि पछि कुद्ने, खालि छिटो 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 भन्ने कि आफूलाई काम छिटो गर्नुपर्ने उसलाई।
ए काम छिटो गर भन्ने।
अनि न म भर्खर जाँदैछु त, म नयाँ मान्छे भयो नि त, मलाई कसरी थाहा हुन्छ त सबै कुरा छिटो छिटो गर्नुलाई के के गर्नुपर्छ भन्ने मलाई थाहा हुँदैन नि त।
हो हो।
त्यही भएर म मेरो तालले बिस्तारै गर्दाखेरि त्यो साउनी जतिखेर पनि पछि पछि कुद्ने, अनि छिटो छिटो भन्ने, अनि त्यो भाँडाहरू पखाल्दाखेरि पनि अलिअलि बज्न पनि नदिने।
ए भाँडा बजे पनि पिटाइ खाइने? पिटाइ खानुभयो खानु भएन?
पिटाइ चाहिँ मैले खाएन। एकचोटि म काम गर्दैन, म अफिस जान्छु भन्ने बेलामा चाहिँ मलाई कानमा तान्नु हाल्यो।
के गर्यो?
कानमा तान्न आएको थियो, छिटो हिँड काम गर्नु भनेर मलाई त्यसरी लग्यो,
ए कानमा तान्यो, पछार्न त पछारेन।
ताने मलाई कानमा, पछार्न पछारेन,
हजुरले छुन भ्यायो कि भ्याएन त्यति बेला?
त्यो कानमा मात्रै तान्यो। तर म नेपाल पठाउँदै पठाउँदैन, पासपोर्ट मेरो हातमा छ, 2 वर्ष नपुगिकन म पठाउँदै पठाउँदैन काठमाडौँ भने त्यो अरबी
त्यहाँ अनि जाने बित्तिकै हजुरले भाषा जान्नुभयो, तिनीहरू बोलेको बुझ्नुहुन्थ्यो? केही बुझ्नुहुन्थेन?
केही बुझ्दैन
इसाराको भरमा लाटो जस्तो हुने काम गर्ने थियो।
काम गर्ने।
छोराहरू ठुल्ठुलो भन्नाले कति उमेरको थियो?
तपाईँहरू जस्तै हो,
हाम्रै उमेरको थियो। उनीहरूले कस्तो व्यवहार गरे त्यहाँ? अलिकति के हुन्छ भने कुवेतमा चाहिँ छोरी मान्छे देख्नै नहुने, बेच्न त यसै बेच्छ होइन, अलिकति चाहिँ नराम्रो अङ्गतिर हेर्ने, नराम्रो दृष्टिले हेर्ने त्यस्तो चाहिँ गर्छ भन्ने धेरैजना चाहिँ चेलीहरू आउनुभएको छ। हजुरमाथि केही त्यस्तो भयो?
त्यस्तो भएन, छैन, म
बोली वचन चाहिँ राम्रै गर्थे ती छोराहरूले?
राम्रै गर्छु भोलि
अनि लास्टमा त्यो घरबाट कसरी निस्कनु पर्यो हजुरलाई?
म यो घरमा बस्नै सक्दै सक्दिनँ, यो साउनीले मलाई यस्तो व्यवहार गर्यो, म पुरानो मान्छे पनि होइन, म नयाँ मान्छे हो, म यसरी फटाफट काम गर्न सक्दिनँ, म बिस्तारै काम गर्छु भन्दा नि हुँदैन, त्यही हो। त्यहाँदेखि म बस्नै सक्दिनँ, मलाई अफिस पुऱ्याइदिनु भन्यो। अनि मलाई अफिस
कसले अफिस पुऱ्याइदियो हजुरलाई? त्यही घरको साउनले?
मलाई घरकै साउनीले पुऱ्याइदिनु भयो।
ए त्यो घरमा तलब कति दिन्थ्यो नि हजुरलाई? तलब कति दिन्थ्यो पैसा?
थाहा भएन मलाई,
यति तलब भनेर हजुरलाई अफिसले पठाउँदा 100 केडी, 110, 120 केडी भन्ने पनि थाहा भएन?
भन्नु त भन्नुभएको थियो, मलाई 120 केडी दिन्छ भन्नुभएको थियो। मैले हप्ता दिन काम गरेर मैले छोडेँ। त्यहाँदेखि के गरेँ मलाई थाहा छैन, लिएन मैले पैसा,
पैसा कति लिनु भएन? अहिलेसम्म कमाएर नेपाल कति पैसा पठाउनु भएको छ?
छैन।
छैन। त्यसपछि दोस्रो घरमा अफिस कति दिन बसेर दोस्रो घर जानुभयो?
म त 3 दिन बसेर, 3 दिनभन्दा म बस्न सकिनँ त्यो घरमा। बच्चा थियो 4वटा 5वटा,
ए अर्को दोस्रो घर सारेको 4-5वटा बच्चा?
हजुर 4-5वटा बच्चा, 3 बजे सुत्नु पर्ने,
ओहो, अनि 6-7 बजे उठ्न पर्ने, त्यो बच्चाको दिशा पिसाब धोइदिनु पर्ने।
त्यस्तै धोइदिनु पर्ने, बच्चा नुहाइदिनु पर्ने, सरसफाइ गर्नुपर्ने।
खाना के दियो कुवेतीले हजुरलाई?
खाना त मलाई राम्रै दिएको थियो, खाना राम्रै दिएको थियो।
पेट अगाउने गरी दियो? जुठो खान पर्यो कि परेन त्यो घरहरूमा?
जुठो अब खाए त पर्ने त, तर मैले खाइनँ।
ए
दिन्थे उनीहरूले दिन्थे, तर हामीले खाएन।
त्यही त, उब्रेको रहेको यहाँ चाहिँ हामीले कुकुरहरूलाई दिने जस्तो खाना खाइयो भन्नुहुन्छ कति चेलीहरू होइन, त्यस्तो हजुरलाई भए परेन?
हजुर परेन, दिनु त दिनुभएको थियो, तर हामीले खाएन।
अनि घरमा हजुरको अहिले को को हुनुहुन्छ?
मेरो घरमा मेरो श्रीमान हुनुहुन्छ, मेरो दुईवटा बच्चा हुन्, मेरो ससुरा हुनुहुन्छ।
श्रीमानले केही गर्नुहुन्थेन र बहिनी यहाँबाट उहाँ पुग्नु पर्यो हजुर?
हजुर
श्रीमानले घर यहाँ केही काम इलाम पेसा केही गर्नुहुन्न? के गरेर बस्नुहुन्छ त? बच्चा पाउने मात्रै काम भयो क्या श्रीमानबाट? केही काम गर्नुहुन्न? के बिरामी हुनुहुन्छ कि के छ?
छैन,
भन्नाले श्रीमानले केही कमाइ नगरेपछि छोराछोरी पढाउनको लागि चाहिँ हजुर चाहिँ बाहिर जाने बाध्यता भएको,
हजुर त्यस्तै हो।
त्यस्तै हो। बिचमा कुवेतबाट श्रीमानसँग फोन सम्पर्क हुने वातावरण मिल्यो कि मिलेन, के भयो नि? फोनमा बोल्न पाउनुभयो
आज पाएन, आजदेखि पाएँ।
होइन? उहाँ गए पछाडि दिनदिनै कुरा
उहाँ गए पछाडि म बोल्नु
बोल्नुहुन्थ्यो? के छ त्यति बेला जब कुवेतमा बस्नुभयो धेरै दुःख पर्यो, सबभन्दा धेरै याद कसको आयो?
मलाई छोराछोरीको
छोराछोरीको याद आयो। छोराछोरीको याद आएर कुनै रात रोएर नसुतेको दिन पनि थियो कि थिएन?
थियो दाइ, थियो
धेरै रुनुभयो।
धेरै
कुवेतीले रोएको देख्दाखेरि हजुरलाई केही गरेन? किन रोइस् भन्दो रहन्छ?
भनेको त भन्नु किन रोको, के भएर रोको भने, अनि मलाई बोल्नु नआउने। अनि एकजना नेपाली दिदीलाई फोन गरेर अनि किन रोको तिमी भनेर मलाई सोध्नुभयो। त्यो दिदीले मेरो बच्चाको याद आएर रोको दिदी म भनेर मैले भनेँ। अनि त्यो फेरि त्यो दिदीले फोन गरेर साउनीलाई भने बच्चाको याद आएर रोको रे, त्यस्तो खासै केही भएन भनेर त्यो दिदीले भन्नु।
तिनीहरूको बच्चा कति हुनुहुन्छ? सानो बच्चा यत्तिकै रोयो भने पनि काम गर्नेलाई गाली गर्ने, काम गर्नेलाई पिट्ने होइन? अब उनीहरूको त्यो सानो बच्चाहरूले 4-5वटा बच्चा कि 5-6वटा भन्नुभयो, त्यो घरमा के छ? बच्चा रोएर कुनै दिन साउनीले गाली गरेको छ, साउले गाली गरेको छ हजुरलाई?
छैन त्यस्तो गाली गरेको।
अनि हजुरलाई यहाँ फर्काउनुलाई अब हाम्रो यहाँ यो टिम पनि हुनुहुन्छ, अब उहाँहरूसँग जोडिनु पर्ने भयो, किनभने सबभन्दा मौसमले चाहिँ अलि मिठो गफ गर्ने मन हुँदाहुँदै पनि, पारिवारिक गफहरू गर्ने हुँदाहुँदै पनि अब म टिम, हाम्रो टिमको चाहिँ साथीहरूलाई पनि बोलाउँछु। अनि एउटा सानो कुरा हजुरसँग सोध्छु र उहाँहरूलाई बोलाउँछु। के छ अब हजुर जस्तै कुवेत जान चाहनेहरू चेलीहरूलाई चाहिँ हजुरको चाहिँ सन्देश के छ, के भन्नुहुन्छ? कुवेत जाँदा ठिक छ कि छैन, के छ त्यहाँ, कस्तो अवस्था छ, यसो बताइदिनु न।
म त अब यस्तो भोगेर आइसक्यो, अब कोही पनि चेलीबेटीहरू नजाने, कोही नजाने।
कोही नजाउन्। आज ती दुईटा छोराछोरी हजुरको बाटो हेरिरहेछन्, हजुर नेपाल त आइपुग्नु भयो, के छ त छोराछोरीलाई मिठाई ल्याउनु सक्नुभयो कि सक्नु भएन? के छ, के बोकेर आउनुभयो?
म त केही छैन दाइ, म त जस्तो गएको त्यस्तै हो, केही ल्याउनु मिठाई केही छैन।
हजुरको स्वास्थ्य त ठिक छ, स्वास्थ्य अवस्था त ठिक छ नि?
मेरो ठिक छ, सबै ठिक छ।
ल ठिक छ, हुन्छ। ल अब हामी पानी मौसमको कारणले पनि हाम्रो यो संस्थासँग आबद्ध जो उद्धारमा अहोरात्र खटिरहनु भएको छ, हामीसँग दुईजना अहिले चाहिँ पछिल्लो समयको चाहिँ योद्धै भन्न चाहन्छु उद्धारको लागि, उहाँहरू हुनुहुन्छ राजु लामा र फुर्बा दोर्जे मोक्तानलाई पनि फ्रेममा प्लिज आइदिनु होला।
लसो लसो फ्याफुलजी सम्पूर्णमा
ल तपाईँहरूलाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
के छ आज कसरी ल्याउन सफल हुनुभयो? बिहान पनि एयरपोर्टमै हुनुहुन्थ्यो, दिउँसो पनि एयरपोर्टमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अहिले मौसम चाहिँ अलिक धमिलिसकेको छ, तर चेली आएको खुसी, चेली आएको चमक हजुरहरूको अनुहारमा पनि छ र चेलीसँग पनि छ होइन?
एकदमै एकदमै
के छ कसरी चाहिँ आज चाहिँ यो उद्धार गर्नलाई चाहिँ कति दिन अगाडिको प्रयासपछि हजुरले ल्याउन सफल भयो? थोरै फुर्बा सरबाट जाउँ अनि राजु सरसँग जाउँला।
हाम्रो सर्वप्रथम सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। जब हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा उजुरी पर्यो, उजुरी परेपछि हामीले एजेन्टहरूसँग कन्टिन्यू संवाद गरिरहँदा मलाई लाग्छ त्यस्तो उहाँहरूको जस्तो पीडितहरू धेरै आउँछन्, त्यसले गर्दाखेरि ठ्याक्कै यति दिन भने बिर्सेँ मैले। हाम्रो बहिनीलाई पनि सोध्न चाहँ, प्रणिसा बहिनीलाई सोध्न चाहेँ, उजुरी उहाँको दिदी बहिनी हुनुहुन्छ, बहिनी कति दिन भयो हामीले यो यहाँ उजुरी गरेको?
बहिनी मेरो बहिनी, एक हप्ता भयो होला।
एक हप्ता। एक हप्ताको अन्तरालमा चाहिँ उहाँलाई रेस्क्यु गर्न सफल भएको छ। त्यो एकदम खुसीको कुरा हो। जे
म पनि धेरै खुसी हुँदै म नेपाल आउनु पाएँ, म धेरै खुसी हुन्छु।
होस् एक हप्ताभित्रमा हामीले एजेन्टसँग कुरा गरेर एक हप्ताभित्रमा चाहिँ निस्किन सफल भएको छ।
अब उहाँसँग जसरी उद्धार गर्नको लागि तपाईँहरू संस्था जुटिराख्नु भएको थियो, कतिको सहज थियो, कतिको अप्ठ्यारोहरू, कतिको चुनौती कतिको आयो?
हजुर, चुनौती त तपाईँको हाम्रोमा जब हाम्रोमा उजुरी परिसकेपछि हामीले एउटा लेटर काट्छौँ, जस्तै उहाँको जुन एजेन्टहरूको नम्बरहरूमा वाट्सएपहरूमा हामीले जब उहाँलाई चिठी पठाउँछौँ तब कतिपयले चाहिँ बुझेर नै हामीले कल ब्याक गरेको हुन्छ, नत्र भने हामीले त्यो लेटर पुगेर 2 मिनटमा सिन भएर 2 मिनटमा चाहिँ हामी उहाँलाई कल गरेर गर्ने गर्छौँ। कल गरेपछि उहाँले कतिपयले राम्रो रेस्पोन्स दिन्छ, कतिपयले चाहिँ हामीले होइन अर्को एजेन्ट भनेर अर्को एजेन्टलाई देखाउने काम गर्छ। चुनौतीहरू धेरै आउँछन्, तर ती चुनौतीहरूलाई हामी जसरी सहज तरिकाले नै हामीले एजेन्टहरूसँग कोअर्डिनेट गरेर सहज तरिकाले हामीले पीडितसँग पुऱ्याएर पीडितले भएको जुन अत्याचारको विरुद्धमा हामीले भनेपछि उहाँहरूले सहज तरिकाले कतिपयले गर्नुहुन्छ, कतिपय त मनभित्र एउटा हरि भन्ने चिज नभएको चिज पनि एजेन्टहरू पनि छन् होइन। चुनौती छ।
राजु सर, कहिलेकाहीँ पीडितहरूले तपाईँहरूसँग सम्पर्क गर्दै गर्दा अलि ढिलो रिप्लाई आयो, हामीले खोजेको एकदम छिटो उद्धार होस् भनेर समयमा उद्धार हुन सकेन भन्ने गुनासो पनि आउँछन् नि।
समयमा अब सर्वप्रथम त म हाम्रो प्रतिनिधि राजा मोक्तानज्यूलाई पनि सम्झिन चाहन्छु होइन। त्यो विषयमा हाम्रो चेलीहरूको लागि हाम्रो राजा मोक्तानजीले पनि कुवेतमा धेरै सङ्घर्ष लडेको जुधेको छ दुनियाँसँग होइन।
हजुर।
उहाँको त अब अझै पनि केस चलिरहेछ। र अर्को कुरा बहिनीलाई नेपालमा अब आउनुभयो त्यो नै स्वागत छ। र अबको दिनहरूमा बहिनीलाई चाहिँ दुःख नपरोस्, जति उता जति दुःख पीडा सहेर आयो अब आगामी दिनमा त्यस्तो दुःख पीडा सहनु नपरोस् भन्न चाहन्छु एउटा कुरा त प्रथम। र अर्को कुरा अब कहिलेकाहीँ ढिलो चाँडो भन्ने कुराहरू त हुन्छ नै होइन। यो विषयमा लिएर अब हामी त कतिपय अहिले हाम्रो प्रतिनिधि पूर्व सरले पनि भन्नुभयो होइन, कोही चाहिँ राम्रो हुन्छ र छिटो छिटो गर्नेतिर लाग्छ, उनीहरूले हामीले पठाएको अब हाम्रो नै जिम्मेवारी हो भने उनीहरूले आफ्नो दायित्व सम्झेर पनि गर्न खोजिन्छ भने कोही भने उनीहरूबाट वञ्चित हुन पनि खोज्छ, त्यो हिसाबले कहिलेकाहीँ ढिलो हुनसक्छ यो विषयमा चाहिँ।
अब जुन सरकारले गर्नुपर्ने कामहरू तपाईँले गरिराख्नु भएको छ, राज्यसँग कतिको अपेक्षा छ? यो उद्धार गर्ने प्रक्रिया एउटा समाजसेवा मात्र होइन, कतिपयले व्यापार भनिरहेका छन्। तपाईँहरूले कसरी गरिरहनु भएको छ? निःशुल्क उद्धार छ कि के छ भित्र?
अब यो भने राज्यले अब हेर्ने ठाउँ त अब छ, अब राज्य विषयमा त अब धेरैले आलोचना गरेकै छ होइन, नालायकै भन्छ, यो त अब अर्को टपिक। र अर्को विषय कुरा व्यापारको कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेको एउटा सानो संस्था होइन कि, थोपा थोपाबाट बनेर ठुलो समुद्र बन्छ, खोला बन्छ नि। हाम्रो राष्ट्रिय ट्रेड युनियन पनि त्यस्तो थोपा होइन, ठुलो समुद्र हो होइन। तर हाम्रो यो सानो महासङ्घ संस्थाहरूले गरेर चाहिँ हाम्रो ट्रेड युनियन महासङ्घलाई पनि अप्ठ्यारो पर्छ है। कतिपय कुरामा अब अस्तिको विषयमा हेर्दा पनि एउटा हाम्रो चेलीलाई यहाँबाट एउटा संस्थाले उठाएर लगेको अवस्था पनि थियो होइन। तर यो विषयमा त्यो बेलामा त हामीले के पनि भनेछ भन्ने कुराहरू पनि निक्ल्यो त्यो बेलामा। तर आज त्यो चेलीले फोन गरेर हाम्रो पूर्व सरलाई भन्दाखेरि उहाँको पैसा चोरी भएको कुरा नै खुलासा भयो है। हाम्रो 6000 रुपियाँ थियो, अहिले आएन। र जुन हाम्रो पूर्व सरले जुन ब्याग रनबाट जे कुरा सुनेको छ आखिर त्यो वास्तविक कुरा सही रहेछ भन्ने कुरा आज खुलस्त पनि भएको छ। उहाँले कल रेकर्ड पनि गरिराखेको छ। यो भनेको उनीहरूले व्यवसाय गर्ने हो र यस्तो सानो सानो संस्थाले गरेर नै हाम्रो राष्ट्रिय ट्रेड युनियनलाई पनि हल्का धक्का चाहिँ पर्छ। तर हामीले व्यापार त गरेको पनि हो होइन, नगरेको होइन, तर हाम्रो मनको भावनासँग मात्र व्यापार हो होइन, पैसाकोसँग हामीले लेनदेन छैन। हामी पैसामा बिक्ने मान्छे पनि होइन र हामीले जति सक्छ होला 1000 खर्च गर्न सक्छ, 200 त खर्च गर्न सक्ने क्षमता भएको मान्छे हो हामी होइन। यसलाई व्यापार नै सोध्छ भने सोच्नु, हाम्रो व्यक्तिगतले गर्ने कुरालाई चाहिँ मान्छेले के सोध्छ भन्नेतिर हामी त्यो लाग्दैन कि यस्तो सानो कुरा।
पूर्व सर, अहिले तपाईँले केही समय अगाडि राज्यले सुन्ने व्यक्तित्वको कानमा पुग्ने गरी भन्नुभएको थियो कि बेच्ने पनि तामाङ, बेचिने पनि तामाङ, उद्धार गर्ने पनि तामाङ।
एकदमै।
यो तामाङको अहिले हेर्ने हो भने एयरपोर्टमा एउटा जात्रा होइन त? यो तामाङ चाहिँ किन धेरै बेचिएको छ र उद्धार पनि तपाईँहरू तामाङले किन गरिराख्नु भएको छ?
पछिल्लो समयमा हामीले उद्धार गरिरहँदाखेरि अस्ति एउटा सम्मान कार्यक्रममा मैले बोलेको शब्द हो। मैले त्यतिखेर अन्तर्राष्ट्रिय तामाङ जुन अन्तर्राष्ट्रिय तामाङ परिषदको लगायत विभिन्न सङ्घ संस्था र मुख्य यो एनआरएनको महासचिव पनि हुनुहुन्थ्यो तामाङ नै, उहाँहरूको कानमा यो कुरो गुन्जिनुपर्छ। किनकि तामाङहरूले नै गर्दा तामाङले तामाङलाई बेचिएको छ, तामाङले नै सप्लाई गर्दा तामाङले नै कमिसन खाएर तामाङलाई नै बिचली बनाएको चेलीहरू पनि तामाङ नै भएकोहरू धेरै देखिन्छ। त्यसै गर्दा त्यो मैले भनेको वास्तविक कुरो यो हो होइन, वास्तविक हो। 99% अहिलेसम्ममा हामीले रेस्क्यु गरेको मध्येमा चाहिँ 99% चाहिँ हामीले तामाङ नै भेटिरहेको अवस्था छ।